ल खानु चिया र बिस्कुट। अघि खाप्से खाइहाल्यो, खाप्से नै कति लामो के। आज बेसार खन्ने हो। हेलो साथीहरू, गुड मर्निङ, टसी ढेले सम्पूर्णमा फेरि पनि नयाँ बिहानीसँगै नयाँ भ्लगमा मेरो परिवारहरूलाई स्वागत छ। आज हाम्रो बेसार खन्ने दिन जुरेको छ है साथीहरू। सधैँ दुई दुई सालमा खन्ने थियो, यसपालि चाहिँ एक एक सालमै खनौँ न त, कतिको फल्छ बेसार भनेर आज खन्न लागिरहेको छु। कतिको आउँछ बेसार, अहिले बेसार खनिसकेपछि कतिको फलेछ फले छैन देखाउँछ है त। हेर्नु नि, आज बेसारको बुट्टा पनि गइसक्यो, हेर्नु झारे झारले। अस्ति नै यो झार निकाल्न दिनुपर्ने रहेछ। त्यही धेरै
त्यहाँ त बेसर साह्रो ढङ ढङ हुन्छ छातीमा।
साह्रोमा पनि फल्न त फलेको रहेछ है।
यी वर्ष वर्षमा खाने बरु फल्ने रहेछ क्या हो।
के ए वर्ष वर्षमा खाने बरु फल्ने रहेछ। ल सुरुमै यतिको झापो बेसार फलेछ
बेसर साह्रो छ हौ
ढोकामा। पोहोर भन्दा त भएको हो नि, अनि पोहोर त 2 सालमा खनेको, यो त अहिले एक एक सालमा अझै यहाँबाट यत्रो खन्न बाँकी छ उहाँसम्म, ऊ तार उसम्म।
दही खाने आज छुट्टी हो?
यहाँ कोत्रो आउँदो रहेछ है त, हेरौँ। वाउ, यति यति मन आइदिए त भइहाल्थ्यो नि है, धेरै नै यत्रो यत्रो चोक्टा आइदिए नि हुन्थ्यो नि।
त्यो पनि यत्रो यत्रो चोटो आएछ नि।
यतिको चाहिँ फलेकै हो।
मेरो अनुहार नदेखाउनु,
कसको अनुहार देखाउनु त अनि? तपाईँको अनुहार नदेखाए कसको अनुहार देखाउनु त? यो भाउजूको अनुहार नदेखाउ पो भन्छ है, सधैँ देखिरहेको अनुहार छ, आज नदेखाउ रे।
नदेखाउनु भन्छ है।
हजुर
यो कुरो यो पनि काट्नु त होला नि।
नै किन यो आम्बा खान पाउँछ नि, हामीले खान नपाए पनि चराचुरुङ्गीले खान्छ, त्यही माथि भएन भने हामीले झन् धेरै नै खान्छ नि चराचुरुङ्गीले भन्दा।
त्यो अम्बा राख्नु
पोहोर कति 2-3 बाल्टिन टिपेन, सबैले बाँड्यो, मिठो नि है।
मैले कति खायो एउटा।
त नि अघि खनेको थियो, हेर्नु त त्यति यत्रो ठुलो झापो आयो। यसमा चाहिँ अलिअलि चिसो पनि चाहिँदो रहेछ कि है। उ त्यो पनि एउटै बोटको हेर्नु त, उ त्यो पनि यता लिएर आउनु न। यो पनि है, कुन चाहिँ अघि तपाईँले गर्नुभएको थियो नि। ए यत्रो ठुल्ठुलो हो नि त। सबभन्दा राम्रो यो रातो खालको हुन्छ अरे के।
सबभन्दा राम्रो त कालो हो नि त।
कसले भनेको कालो नि कहाँ हुन्छ र?
कालो हुन्छ रे, देखा थियो कति महँगो हुन्छ र त्यो।
ल खन्नु त अर्को पनि झापोमा, बुढो अर्को पनि खन्नु त छ कि, त्यो नदेखेको मात्रै हो कि। यहाँ त सानो रहेछ, खटिहाल्यो नि, राम्रो रहेछ। हालिदिनु त्यतिकै अहिले छानामा होइन, इट्टा हो त्यो त। यतिको फले पनि कति धेरै हुन्छ कि है। वाउ,
औ
यत्रो झापो, बेसारको झापो कत्रो आछ भाउजू। ल हेर्नुहोस् त, यतिको फलेपछि त चित्त बुझिहाल्छ नि।
यो जति कुहेर जान्छ फेरि अर्को कति आउँछ कति आउँछ।
त नि सालैपछि खन्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ यसपालि मेरो यहाँ बेसार खनेर थाहा भयो। म चाहिँ यता केलाउँदैछु। हामी बेसार खनेर अब खाना खानालाई आएको। ल है, यो चाहिँ हिजोको पुलाउ तताएर है, ल पुलाउ खाना। यता चाहिँ के के छ, यो चाहिँ मेरो रोजिना छोरीले बनाएको खाना हो, सुकुटी र आलु। वाउ, मिलो भयो
जीवन खै जीवन यो अलि तान्दा।
त्यो अचार, यो चाहिँ अचार सिलौटोमा पिने हो। आहा, यतापट्टि यो नि हिजोकै अचार हो, गोर्खाली अचार थोरै थियो। यता चिकन छ यता, अनि यता के छ, यो चाहिँ हाम्रो आफ्नै बारीको मेथी र पालकको साग, अनि यो दाल हो। ओइ
देखाउनुपर्छ।
यो दाल हेर न, ल दाल, अब यो दाल त जमेछ नि त, तातो पानी राख्नुपर्छ। दाल जमेछ, दाल त अहिले पकाएको हो। तातो पानी लिएर आऊ त थर्मसमा। यता चाहिँ खाना पुलाउ नखानेलाई यो सादा खाना, यो सबै परिकारहरू खाने मान्छे चाहिँ यता लस्कारे बसेछ।
दाइलाई पनि।
यता पनि छ।
अनि तपाईँलाई पनि देखाउनु।
म त खेतालो पनि हो, भान्सिनी, ए आज त भान्सिनी छोरी हो, पस्काइदिने चाहिँ हो म। अब भन्दै अब हामी खाना पनि खान्छौँ। फेरि बारीमा बेसार छ, बेसार लिन जानुपर्ने हुन्छ। खनेर चाहिँ भ्यायो सबै। ल बेसार खनेर पनि ल्याएर धोइधाई कार्यक्रम भइरहेको छ। यहाँ पनि छ बेसार धोएर अब यहाँ डोकोमा राख्ने, त्यसपछि काट्ने हो। बेसार काट्ने कार्यक्रम पनि सुरु भइसक्यो। बेसार काटेर पनि हामीले दुई बाटो जति बेसार सकायो काटेर, अझ भोलि पनि छ बेसार काट्नलाई। बेसार काट्ने खेतालो चाहिँ यता।
खै
है नमस्ते गर मेरो साथीहरूलाई।
हाई, नमस्ते।
अनि फुपूको च्यानललाई के भन्ने हो?
फुपूको च्यानललाई लाइक, सब्सक्राइब, सेयर
गरिदिनु होला है, धेरै माया गरिदिनु होला है। अनि नयाँ साथीहरू जोड्ने कि नजोड्ने?
जोड्ने
जोडिदिनु होला भन नि त यता हेरेर।
जोडिदिनु होला नयाँ साथीहरू।
यतापट्टि बहिनी हामी सबैजना बिसरो हेलो भन्नु न।
हेलो भन्नु न।
हेलो हेलो, नमस्ते।
अझ भोलि झन् कति पो हुन्छ काट्नलाई, बल्ल एक डोको काट्यो होला।
अझ हालिदिनु न।
यतापट्टि मेरो हिरो पनि यहाँ काट्दैछ। भ्यायो? यता हेर्नु न, हेलो पनि छैन फेरि हजुर। खाजा खान लागेको साथीहरू, गिलो रोटी अथवा कस्तो तातो, अता। उतापट्टि सम्झना बहिनीले बनाएको रहेछ गिलो रोटी। गिलो रोटी खान्छु है त साथीहरू। चटनी पनि मिठो बनाएछ। मलाई चाहिँ एकदमै मनपर्छ गिलो रोटी। मिठो। मैले बेसार ल्याएर घरमा ल्याएर धोइधाई गरेर काटकुट गरेको पनि देखाएँ। अहिले सुकेको पनि यत्तिको भइसक्यो है त। बेसारहरू सुकिसकेछ, धेरै नै सुकिसक्यो। यो बेसार चाहिँ 5 बाटा थियो, 5 बाटाबाट 4, 4बाट 3 हुँदा हुँदै अहिले चाहिँ 2 बाटा जति हुन्छ बेसार। अब लास्टमा चाहिँ राम्रोसँग सबै सुकेपछि चाहिँ सायद 1 बाटा मात्रै हुन्छ होला। यत्तिको बेसार भयो है त साथीहरू। आफूले लगाएको खेती यतिसम्म बनाउनु पाउँदा खुसी पनि एकदमै लाग्दो रहेछ साथीहरू। आजलाई यत्तिकैमा म मेरो साथीहरूसँग बिदा लिन्छु। बिदा लिनुभन्दा अगाडि चाहिँ मेरो भिडियोहरू हजुरहरूलाई के कस्तो लाग्छ पुरा हेर्नु भएर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यसरी नै सधैँ माया र साथ सपोर्ट दिइराख्नुहोला भन्दै फेरि पनि मेरो साथीहरूलाई म बाई भन्न चाहन्छु।
स्वस्थ रहनुहोला, निरोगी रहनुहोला है त मेरो साथीहरू, मेरो परिवारहरू।